प्रमुख यो काठमाडौँबाट फर्किसकेपछि एकचोटि बसेर छलफल गर्ने कुरा भएको छ। त्यसपछि यो मेलाको बारेमा के हुन्छ के हुँदैन भन्ने बारेमा हामी निष्कर्षमा पुग्न सक्छौँ। र एउटा खास कुरो के छ भन्दाखेरि अब
त्यसो भए यो ठाउँ नभएपछि मेला नलाग्ने हो।
त्यो विषयमा एकदम समस्या चाहिँ छ। तपाईँको थाप्ले चोरालाई कुदोमा लिएर लगाउन नमिल्ने, तपाईँको जुनामा लिएर लगाउन नमिल्ने, त्यसो आएर चाहिँ काले गाउँमा अन्यत्र लगाउँदाखेरि के हुन्छ भन्दाखेरि यो मौलिकताको कुरा हुन्छ कि जहाँनिर लागेको थियो, जुन सन्दर्भमा लागेको थियो, जुन एउटा मौलिक स्वरूपमा लागेको थियो त्यो अनुसार लगाउनु पर्छ। अब यहाँ एउटा मेन कुरो चाहिँ के छ भन्दाखेरि विगतमा मजाले लाग्दै आएको मेला, विगतमा सबैको सहभागिता, सबैको सहमतिमा, सबैको सक्रियतामा लागेको मेला बिचमा चाहिँ एक दुईवटा कारणले गर्दाखेरि यो महोत्सवको नाममा चाहिँ त्रिभुवन माध्यमिक विद्यालयको पढाइ 15-20 दिनभन्दा बढी समयसम्म चाहिँ अवरुद्ध भएपछि स्थानीय अभिभावकहरू, सरकारवालाहरूले चाहिँ विरोध गरिसकेपछि त्यसमा चाहिँ अख्तियारमा पनि उजुर परेको र नगरपालिकाको पनि बढी चाहिँ आलोचना भइसकेपछि यो विषयमा नगरपालिकाले त्यो निर्णय गरेको हो। तर अहिले हामी के भनिरहेको छौँ भन्दाखेरि ल हामी त्यो महोत्सव पनि लगाउने होइन, त्यहाँभित्र गएर चाहिँ 10-12 दिन 8-10 दिन त्यो पढाइ डिस्टर्ब गर्ने पनि होइन। त्यस कारणले पुरानै मौलिक परम्परा अनुसारले 3 दिन लाग्ने मेला जो 13, 14, 15 खास त्यो मेलाको समय, त्यही मेलालाई अझ खास गरी हामीले के भनेको छौँ भन्दाखेरि पहिला जसरी जाजरकोटका मौलिक सम्पदाहरू प्रदर्शन हुन्थे, जसरी जाजरकोटको मौलिक तपाईँको कृषि उत्पादनका कुराहरू, औद्योगिक उत्पादनका कुराहरू प्रदर्शन हुन्थे, प्रतियोगिता हुन्थे, जसरी चाहिँ जाजरकोटको चाहिँ विभिन्न पहिचानसँग सम्बन्धित चाहे तिनी खानेकुराका कुरा हुन्, चाहे तिनी मनोरञ्जनका क्रियाकलापका कुरा हुन्, चाहे तिनी खेलकुदका कुरा हुन्, चाहे तिनी अन्य सामाजिक संस्थाका के अरे गतिविधिहरू एउटा स्टल मार्फत प्रदर्शन गर्ने कुरा होलान्, चाहे जाजरकोटको सबै भूगोल, प्रकृति, संस्कृति, सामाजिक जनजीवनसँग सम्बन्धित विषयवस्तुहरूलाई चाहिँ त्यहाँ ल्याएर प्रस्तुत गर्ने कुरा त्यही अनुसारले गरौँ, त्यही 3 दिन गरौँ। र त्यो 3 दिनलाई चाहिँ भेरी नगरपालिकाले आफ्नो क्यालेन्डर बनाएर एउटा नगरपालिकाको खास गरी यो पहिला हामी जाजरकोटको महत्त्वपूर्ण मुख्य पर्वको रूपमा लिन्थ्यौँ भने अहिले अब सङ्घीयता आइसकेपछि अन्य पालिकाहरूले आफ्नो आफ्नो स्थानमा लाग्ने मेलाहरू जस्तै अब बारेकोट गाउँपालिकाले रामेडाँडा मेलालाई, त्यसपछि सुँगुरखाल मेलालाई, कागीझुला मेलालाई पालिकाको तर्फबाट व्यवस्थापनमा सहयोग गर्यो। त्यस्तै गरी तपाईँको कुसे गाउँपालिकाले भुवा मेलालाई, धारपानी मेलालाई आफ्नो तर्फबाट सहयोग गरिरहेछ। त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ जुनी चाँदेले, शिवालयले, तपाईँको छेडाघाट नगरपालिकाले, अन्य गाउँपालिकाहरूले जस्तै अब तपाईँको नलगायत नगरपालिकाले पनि त्यहाँको आफ्नो एक दुईवटा मेलालाई, त्यो घुवारा मेला, दल्लीको मेला, अन्य मेलाहरूलाई चाहिँ जसरी पालिकाले आफ्नो सक्रियता र व्यवस्थापनमा ती मेलाहरू आयोजना गरेको छ, त्यस्तै गरी रमाइलो मेलालाई पनि भेरी नगरपालिकाले आफ्नो स्थानीय पर्व भनेर तपाईँको चाहिँ भेरी नगरपालिकाले आधारभूत तहका लागि तयार पारेको पाठ्यक्रममा पनि, स्थानीय पाठ्यक्रममा पनि रमाइलो मेलालाई भेरी नगरपालिकाको पर्वको रूपमा चाहिँ उल्लेख गरेको छ। अनि आफ्नै एउटा पाठ्यक्रममा, आफ्नै एउटा चाहिँ विद्यालयको पाठ्यक्रममा उल्लेख गरेको कुरालाई त्यो सञ्चालन गर्नको लागि नगरपालिकाले, नगरपालिकाका जनप्रतिनिधिहरूले, खास गरी मेयर साहब, उपमेयर साहब, त्यस उहाँहरूले चाहिँ व्यवस्था।